अब परेड सुरु बडो टेन्सन।
टेबल ल
दर्शक महानुभावहरू,
सुरु गर्नु राखिदियो।
यो कोकाह खानेपानी सोको।
अब यसो गर्नु ल। सेवारो नमस्कार। अब चाहिँ साँझ साँझ पर्न लागिसकेको छ हाम्रो। हामी हरपलको अपडेट दिइरहेको छौँ। दिनैभरि व्यस्त छौँ। बिहान 7 बजेदेखि अहिलेसम्म ननस्टप छौँ। पसिना बगेको बगेकै छ, पानी खाएको खाइछौँ होइन। मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान चलिरहेको छ। कोकाह खानेपानी चोकको आयोजना यो धरान टिकट घर घन्टाघरको टिकट हाउसमा सबैभन्दा पहिला आउँदाखेरि चाहिँ हाम्रो आदरणीय दाजु राकेश दाईको काकीको परिवारबाट चाहिँ 45,000 बराबरको चाहिँ 7,500 बराबरको डोनेसन टिकट 6वटा चाहिँ खरिद गर्नुभएको होइन दाजु? उहाँहरू हुनुहुन्छ प्रेम कुमारी राई अनि चामबहादुर राईले चाहिँ उहाँहरूको दिवङ्गत छोरी अनि दाईको मिसेस भाउजू सबैजनाको स्मृतिमा चाहिँ उहाँले 45,000 डोनेसन गर्नु भएदेखि चाहिँ यहाँ सुरु भएको। हाम्रो दिनैभरि हामी व्यस्त छौँ। डोनेसन आउनेदेखि लिएर कलाकारसँग सम्पर्क संवाद होइन, अनि यताउता धेरै कुराहरू छन्। एउटा कार्यक्रमलाई चाहिँ पूर्ण रूपमा चाहिँ पर्फेक्ट बनाउनका लागि एकदमै सानो सानो कपालको रौँदेखि ठुलो ठुलो कुराहरूको आवश्यकता परिरहेको छ। सबैजनाको एकदमै राम्रो साथ मिलिरहेको छ। अनि अहिले पनि हामी अब अर्को चरणमा छौँ। हामीले कलाकारको नामहरू सबै भनिसकेका छौँ, सबैलाई थाहा छ। र अहिले चाहिँ हाम्रो यो धरान घन्टाघर टिकट हाउसको एकदमै काउन्टरमा बस्ने सक्रिय बहिनी मायावी मगर हुनुहुन्थ्यो अस्ति। अब 3 दिन मात्रै छ। उहाँहरू सबैजना पालो पालो गरेर हामी कामलाई बाँडेर काम गर्छौँ। यो काम मिना सिंह कोअर्डिनेटरको मात्रै होइन, समग्र धरान नै जनताको हो होइन। सरकारकै कार्यक्रम भइसकेपछि सबैले मेरो हो भनेर आइराख्नु भएको छ, काम गर्न सजिलो भइरहेछ। अहिले चाहिँ अब कति टिकट लिने अनि कसले गर्ने भन्ने कुरा चाहिँ यहाँ माया बहिनीले नै भन्नुहुन्छ। म यो ल हामी कार्यक्रम गर्छौँ होइन। ल कसले ल्याउनु।
नमस्कार सबैजनालाई। यो 50,000को टिकट किनेर बाँडिदिनु भन्नुभएको छ। उहाँ चाहिँ हाल कोरिया हुनुहुन्छ अनि नेपाल घर चाहिँ इलाम हो। अस्ति पनि महावीर पुनको किताब चाहिँ जीवनकथा किताब किनेर मिसोमा उहाँले बाँडिदिनु भयो। पोहोर पनि स्पोन्सर दिनुभएको छ राजु दाजुभाइहरूलाई होइन। यसपालि नि 50,000 पैसा पठाउनु भएको छ उहाँले। जतिजना हुनुहुन्छ अलिक टिकट किन्नु नसक्ने होइन, अनि उहाँहरूलाई चाहिँ बाँडिदिनु भन्नुभएको छ। यो टिकट चाहिँ उहाँले मैले 50,000को टिकट हजार हजारको लिएर 50वटै टिकट लिएर बाँडिदिनु अनि उहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि पठाउँदै हुनुहुन्छ उहाँले है, स्पोन्सरहरू धेरै पठाइसक्नु भएको छ, पोहोर पनि पठाउनु भएको, यसपालि पनि 50,000 पठाउनु भएको छ। जम्मा जम्मी यही साल मात्रै भए पनि उहाँले 90,000 डोनेसन गर्नुभएको। आशिष लिम्बूले 90,000 चाहिँ डोनेसन गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
अब यो टिकट कहाँबाट लिनुभएको तपाईँले? कहाँबाट लिनुभएको उसलाई? यो टिकट चाहिँ माया बहिनीलाई दिइदिनु होला होइन र? अनि क्यास चाहिँ कताबाट लिनुभएको त्यतैबाट? कसलाई? ए सौरभलाई हो यो? ए ल यो चाहिँ यो टेबल ल पानी। अब यो चाहिँ एउटा कुरा चाहिँ नि, एउटा चाहिँ अब हामीले यो धरान घन्टाघर टिकट हाउसमा राखेको टिकट पनि हाम्रै हो। अनि यो छुट्टै यता म्यानेजमेन्ट टिमबाट चाहिँ लगेको, अर्गनाइजर टिमबाट लगेको पनि एउटै हो। तर हामीले यसरी टिकटहरू लाँदाखेरि चाहिँ यहाँबाट चाहिँ हामी बाहिर अरूलाई दिनको लागि चाहिँ लाँदैनौँ, हिसाब गडबड हुन्छ। यो टेबलको हिसाब यही टेबलमा हुन्छ होइन, र बाहिरको बाहिर सजिलो काम गर्न सजिलो होस् भनेर चाहिँ यता म्यानेजर सौरभ श्रेष्ठबाटै धेरै टिकटहरू चाहिँ डिस्ट्रिब्युट हुन्छ। म चाहिँ एउटै पनि कारोबार गर्दिनँ, किनभनेदेखि काम धेरैले गर्नु हुँदैन। भाइले सबै एउटा टिकटको पनि हिसाब राख्ने काम चाहिँ सबै म्यानेजरको भएकोले गर्दाखेरि यहाँ मिलाएर काम गर्नुभएको छ। उहाँको एकदमै राम्रो चाहिँ सौरभ भाइको एकदमै राम्रो व्यवस्थापन भएकोले गर्दाखेरि सबैले विश्वास पनि गर्नुभएको छ। म त झन् आँखा चिम्लेरै विश्वास गर्छु, एउटा टिकटको पनि हिसाब किताब राख्दिनँ पनि म होइन, सबै उताबाट गर्ने राम्रो हुन्छ भन्ने थाहा छ। त्यसैले अब सबैजनाले इमान्दारी हुनुपर्छ भन्ने हो। लास्टमा चाहिँ न्यु खोजेको छैन है। अब यसरी नै माया बहिनीलाई के अरे त्यो के नाम?
सक्यौँ है, पानी अब पाइप उयो सक्यौँ। अब त्यसमा पनि त हामीले त्यो पाइपको पैसाहरू तिर्नु छ होइन।
होइन यसो छ धेरै कुरा
कति अब हामीलाई हरेक कुराहरू छ। अब त्यो मैले यथार्थ कुरा उहाँलाई बताएपछि उहाँको मन होइन एकदमै मनभित्रबाट उहाँले चाहिँ डोनेसन गरिदिनु नि त यसरी। अब उतातिर टिकट किन्नु नसक्नेलाई पनि भयो, यतातिर हाम्रो पाइपलाई पनि पैसा भयो होइन।
पाइपलाइन भयो, कार्यक्रमलाई पनि भयो होइन।
अनि दुइटै हातमा लड्डु भने जस्तै भयो होइन उहाँले। अनि त्यही अनि दुइटै हातमा लड्डु जस्तै भयो नि त। अब टिकट किन्नु नसक्नेलाई पनि भयो, प्लस अब पाइपलाई पैसा पनि भयो होइन। यतिखेर मौकामा चौका, चौकामा मौका भन्छ नि, हो त्यस्तै हो कि। अनि त्यही हुनाले आशिष लिम्बूले चाहिँ यसचोटि मात्रै 90,000 चाहिँ डोनेसन गरिसक्नु भएको छ है। उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद उहाँलाई। दिनैभरि टिकट बिक्री भइरहेछ। उहाँ दिदीहरू टिकट बिहान 7 बजी निस्किनु भएको चाहिँ उहाँहरूको डोर टु डोर सेल हुन्छ। हाम्रो चाहिँ घर दैलो भन्छौँ, घर दैलोमा उहाँहरूले यति धेरै टिकट लगिसक्नु भएको छ सुरुवाती दिनदेखि। अनि अर्को हाम्रो चाहिँ अभियन्ता, सामाजिक अभियन्ता गङ्गा लिम्बूले दिनभरिमा 3-4 पटक लगिसक्नु भएको छ। सबैजना बाँकी हुनुहुनेहरूले पनि यो चाहिँ खानेपानी पाइसक्नु पऱ्यो, मैले पिउने खाने पानी हो भनेर सबैजनाले धरानै भरिबाट 500को एउटा मात्रै टिकट किन्दा पनि के अरे एकदमै ठुलो राहत हुन्छ क्या। सबैजनालाई हामी यो अपिल पनि गर्छौँ र आशिष लिम्बूप्रति पनि आभार व्यक्त गर्दै अब कार्यक्रम पनि नजिक नजिक आइरहेको छ। हामीले कलाकारको सम्मान गर्दै टिकट किनेर होइन सहभागी भएर स्पोन्सरहरू गरेर चाहिँ हाम्रो अभियानमा जोडिदिनु होला भन्न चाहन्छौँ।
नवीनजी, त्यो नानीलाई बोलाउनु न, उहाँलाई एउटा
अरू केही छ? अरू छ थप्नु छ? कार्यक्रम छ?
छैन ए टिकट दिनुपर्छ है यहाँ आमाहरूलाई, अर्को ठाउँको हो, सबैजनालाई।
ए ल हामी ए भोलि गर्नु नि त, भोलि गर्छ फेरि अब अर्को कार्यक्रम एकछिनमा हुन्छ, फेरि
म
दर्शक महानुभावहरू, कोकाह खानेपानी धरान च्याप्टर 2 को चाहिँ यही चैत 29 गते कन्सर्ट हुन लागिरहेको छ। त्यसको लागि यो टिकट बिक्री वितरण भइरहेको छ दर्शकवृन्द। विशेष गरी खानेपानी कोकाको पाइप जोडिसकिएको छ छनु चाहिँ, तर त्यसको जुन ऋण गरेर ल्याइएको छ, त्यो ल्याइएको पाइपको पैसा चाहिँ तिर्न बाँकी रहेको छ दर्शकवृन्द। त्यसैले पनि यो चाहिँ
इलाम हाल कोरियामा हुनुहुन्छ, त्यति भन्नु
यहाँ चाहिँ यसरी कन्सर्ट गरेर त्यो जुन बाँकी रहेको अथवा ऋण चाहिँ तिर्ने कार्यक्रम रहेको छ।
एकजना आशिष लिम्बूले हेर्नुहुन्न। अनि यो चाहिँ अरूलाई
त्यसैले यो कन्सर्ट गर्न लागि जानकारी भएको छ दर्शकहरू।